दर्जनौं पर्यटकीय तथा धार्मिक स्थल रहेको झापामा स्थानीय दुई युवाको लगानीमा नै अर्को पनि पर्यटकीय गन्तव्य थपिएको छ। झापा कन्काई नगरपालिका 3 का दुई युवाले खुला बगरको उब्जनी नहुने स्थान खरिद गर्दै नयाँ पर्यटकीय स्थल थपेका छन्। स्थानीय मनोज शिवाकोटी र दिनेश शिवाकोटीले कन्काई 2मा 4 बिघा 2 कट्ठा जमिनमा ह्याप्पील्यान्ड फन पार्क निर्माण गरेका हुन्। यो फन पार्कमा अहिले दैनिक सयौं पर्यटकको भिड नै लाग्न थालेको छ। पर्यटक बढेसँगै आम्दानी पनि राम्रो भएको सञ्चालकहरूको भनाइ छ। ह्याप्पील्यान्डलाई धेरैले सेल्फी डाँडा भनेर पनि चिन्न थालेका छन्। यो पार्क निर्माण गर्न 5 करोड रुपैयाँ लाग्ने सञ्चालक दिनेश शिवाकोटीको भनाइ छ। फन पार्कमा स्विमिङ पुलसँगै धिमाल, थारू, गुरुङ र राजवंशी जातिको सङ्ग्रहालय र होमस्टे राखिनले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न सकिने सञ्चालकहरू बताउँछन्। झापाका अधिकांश निजी विद्यालयले विद्यार्थीलाई नयाँ ज्ञान दिन भारतको सिलगढी स्थित साइन्स सिटी लगिरहेका छन्। ह्याप्पील्यान्डलाई साइन्स सिटीकै रूपमा विकास गरिने परिकल्पना गरिरहेको सञ्चालकहरू बताउँछन्। कन्काई नगरपालिकाभित्र नै झण्डै आधा दर्जन पर्यटकीय क्षेत्र रहेका छन्, तर सेल्फी डाँडाको आकर्षणले आन्तरिक पर्यटक पनि ह्याप्पील्यान्डतिर बढ्न थालेका छन्।